गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया।
साइड।
आत्था!
के रहेछ? के रहेछ?
यी हेर्नु न।
कटुस।
साथीहरू, राम राम राम, गाह्रो भयो है हेर्नु, यस्तोले त मलाई त मारिहाल्यो नि घोचेर त नि।
मारिहाल्छ नि यसले त। हो।
कहिलेकाहीँ यस्तो लाग्दो रहेछ मिज्यू, प्राकृतिकहरूसँग पनि रमाउनु मन लाग्दो रहेछ।
मलाई त प्रकृतिको पाखा र आमाको काख उस्तै उस्तै लाग्छ।
वा वा वा, फेरि भन्नु भने एकचोटि उता हेरेर।
मलाई त प्रकृतिको पाखा र आमाको काख उस्तै उस्तै लाग्छ।
त्यसो भए आज हामी त आमाको काखमा छौँ है।
हो नि, हो नि।
यो संसारमा आमा जति सुन्दर को होला र, होइन?
हो त।
हो कि भन्नु त?
हो नि। कोही छैन, कोही छैन संसारमा।
साथीहरू कमेन्ट गर्नु होला है त, आमाभन्दा सुन्दर यो संसारमा को छ र? हेलो, नमस्ते अनि सेवा, सन्चै हुनुहुन्छ होला होइन?
नमस्ते सेवा।
हामी पनि सन्चै छौँ। अनि आज हामी दुईजना साथी साथी मिज्यू मिज्यू दाजुभाइ मासतिर डाँडातिर घुम्न जाने योजना बनाएका छौँ। अनि मासतिर हामीले प्रकाश सरलाई पनि भेट्छौँ।
हजुर, प्रकाश सरलाई पनि भेट्छ।
अनि अब हामी रमाइलो गर्नेछौँ, भेट्नेछौँ। अनि आजको हाम्रो शनिबारको दिन चाहिँ यसरी मनाउँछौँ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। अनि त्यही हो, अब हामी चाहिँ लाग्छौँ है त। यता देखाउँ त, यहाँदेखि माथि डाँडा जान्छौँ हामी चाहिँ। ल ल ल है साथीहरू, अब हामी चाहिँ हिँड्यौँ है त। मेरो मिज्यू चाहिँ हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ ठ्याक्क यहाँबाट सिधै सिधै जान्छौँ। मेरो भतिज अगाडि गइसक्यो। अब यो सिधैबाट हामी चाहिँ यो डाँडा निस्केर माथितिर डाँडा जानेछौँ। हाम्रो मिज्यू चाहिँ हिँड्दै हुनुहुन्छ। अब यो डाँडाबाट हामी चाहिँ सिधै माथितिर जान्छौँ अनि रमाइलो गर्नेछौँ। हामी चाहिँ सिधै यो खुड्किला केपिलासगढीदेखि हरिलो डाँडा होइन, उँभो उँभो मिज्यू के के हो, हरिलो डाँडातिर लाग्दैछौँ। अब यहाँदेखि उतै हेऱ्यो भने चाहिँ हाम्रो केपिलासगढी गाउँपालिका बाक्सिला बजार यो देखिरहनु भएको छ तपाईँहरूले, हाम्रो बाक्सिला बजार हो। एकदमै ठुलो हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। हाम्रो बाक्सिला बजारै साथीहरू, यो चाहिँ केपिलासगढी गाउँपालिका। यस्तो हावा चलेदेखि साथीहरू आज चाहिँ डाँडा मासतिरको परहरू हेर्नु, पत्करहरू पुरै। हाम्रो चाहिँ मिज्यू र मेरो सानो भतिज हिँड्दैछन् अगाडि अगाडि। माथिको डाँडा जाने है साथीहरू हामी चाहिँ, त्यो माथिको डाँडा। हेर्नुहोस् त, हावाले केही सुनिरहेको छैन होला है मेरो आवाज पनि। त्यो डाँडादेखि अलिकति परतिर सानो अलिकति बसेको जग्गा छ, हो त्यहाँभित्र जाने हो हामी चाहिँ। ल है साथीहरू, हामी चाहिँ अब डाँडा निस्किन लाग्यौँ। गर्मी हो मिज्यू, बसौँ है यहीँ एकछिन, बसौँ बसौँ
बस्नु बस्नु।
तरिका। ल ल ल ल,
आइया,
हावा पनि यस्तो चलिरहेको छ कि।
कस्तो मिठो हावा है।
गुराँस गुराँसको एउटा गीत गाइदिनु त मिज्यू।
गुराँसै
रसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया।
मलाई
हाम्रो त स्वर यस्तो मिठो छ कि गुराँसको फुल देखेर याद आएको है साथीहरू यो गीत चाहिँ। तपाईँको चाहिँ कुन गीत भन्यो भने गुराँसको अर्को गुराँसको फेदा होइन, होइन तपाईँले भन्ने होइन नि, होइन अघि भन्दै हुन्थ्यो कि मैले गाउनुभन्दा अलिक अगाडि।
गुराँसै फुल्यो भन्नु।
ल गाइदिनु त।
गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
गुराँसै
फुल्यो बनैमा बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा,
तिम्रो मनैमा। गुराँसको त दुईटा गीत आइगयो, अर्को पनि छ नि
लाली गुराँस अजम्बरी।
होइन, गुराँसकै अगाडि नै। ए होइन, तपाईँले भनेको लाली गुराँस। तर हामी दुईजनाको मिज्यूको भोइस कस्तो छ कमेन्ट गर्नु होला साथीहरू।
गाउनै होला।
साथीहरू, यो हरिलो मासतिर चाहिँ हामी जाँदैछौँ। यस्तो राम्रो गुराँस फुलिरहेको रहेछ, हावा पनि एकदम चलिरहेछ।
उता पनि छ गुराँस हेर्नु अङ्कल।
अझै हामी चाहिँ यो मासतिर जान्छौँ। मेरो मिज्यू हिँड्दै हुनुहुन्छ यो मासतिर।
Hello hello.
मेरो मिज्यूको पनि अब सायरी खिच्न बाँकी नै छ। अनमोल, हाम्रो युट्युब च्यानलको सम्पूर्ण साथीहरूलाई I love you भनिदेऊ त,
I love you,
यता हेरेर भनिदेऊ न पुरा।
I love you.
हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनिदेऊ न।
हामीलाई माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला।
इङ्ग्लिस पनि बोलिदेऊ न।
आउँछ भए पो भयो।
कस्तो राम्रो ठाउँ रहेछ मिज्यू है।
हो त,
हेर्नु यसबाट म आगो बालिदिन्छु।
कोकी फुल अहिले चाहिँ सुकेर होइन,
नत्र यो नसुकेको बेला चाहिँ आउनु पर्ने हो क्या अङ्कल।
ठिक छ, यो बेला पनि आउनु।
अब हामी चाहिँ यो मासतिरको त्यो एउटा बिरुवा, कटुसको बिरुवा, के को बिरुवा मिज्यू त्यो माथिको पातले हो, त्यसको पल्लोपट्टि एउटा चौरी छ, हो त्यहाँ गएर रमाइलो गर्छौँ साथीहरू।
हजुर पातले।
छ भन न तिमीले।
अङ्कल चाहिँ साइड कण्ठ पार्दै हुनुहुन्छ
मिज्यू म नि यहाँ बस्छु है।
हुन्छ।
आयो साइड
के रहेछ के रहेछ?
यी हेर्नु न साथीहरू, राम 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 गाह्रो भयो है हेर्नु, यस्तोले त मलाई त मारिहाल्यो नि घोचेर त नि।
कटुस मारिहाल्छ नि यसले त। हो,
हे मेरो मिज्यूको छेउमा बस्नु भनेको त।
आमामा यस्तो धारिलो छ होइन। यो चाहिँ कटुसको फुल हो क्या, यसको भित्र दाना हुन्छ अनि भित्रको दाना चाहिँ खान मिल्छ।
ल मिज्यू कन्टा पार्नु है यति तरिका, म त जोगेर।
बिस्तारै बिस्तारै।
मिज्यू चाहिँ यता आफ्नो युट्युबको लागि एउटा सायरी कण्ठ पार्दै हुनुहुन्छ साथीहरू। साथीहरू बाटोमा चाहिँ यो के को उ रहेछ हौ यो, कमेन्ट गर्नु होला नि। यस्तो राम्रो दाना दाना भइराखेको रहेछ, सोथोर पनि धेरै रहेछ। अब फेरि आउँदाखेरि चाहिँ सुँगुर र सोथोरमा चाहिँ यता आउनु पऱ्यो साथीहरू, कति धेरै रहेछ क्या, बाटैभरि रहेछ। हामी चाहिँ प्रकाश सरलाई पर्खिने क्रममा फोन पनि गरेकै हुनुहुन्छ मिज्यू, फोनै रिसिभ भइरहेको छैन। हामीलाई कति बिजोग पार्नुभयो प्रकाश सर, गाह्रो छ है मिज्यू।
गाह्रो छ, आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन, वेटिङमा छौँ हामी।
आउँछु भनी निष्ठुरीले गीत गाइदिनु त,
आउँछु भनी निष्ठुरीले भर किन पार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, माया तिमीलाई गर्छु भन्दै मन किन सार्नु, माया तिमीलाई गर्छु भन्दै मन किन सार्नु।
भर किन पार्नु। हामी त फेरि साथीहरू गीत गाउँछौँ, नाच्छौँ, सायरी भन्छौँ, हामी त फेरि जे पनि गर्छौँ नि फेरि। प्रकाश सर छिटो आउनु होला है। हाम्रो प्रकाश सरको चाहिँ यता होला ससुराली, यो डाँडाको पल्लोपट्टि होला, फोनै रिसिभ गराउनु भएको छैन। रेडी भयो है
रेडी भइसक्यो।
साथीहरू, म चाहिँ यहाँ एउटा टिकटक बनाउनुलाई रेडी गर्दै हुँदैछु है त। आएन साथीहरू।
त्यस्तो गर्छ साथीहरू, डान्स नआएपछि के गर्नु, यस्तै रहेछ। तर फाइनल डान्स चाहिँ सर्ट भिडियोमा हेर्नु पाउनुहुन्छ नि फेरि लास्टमा। अझै यो सिक्दै गरेको ए त्यस्तै गर्नुपर्छ भन्ने पनि छैन नि त, छ नि त नि। यस्तो गरेछ, यस्तो गरेछ, यस्तो राम्रो गर्छ के, यस्तो गर्छ क्या मिठो सोलोमा, लास्टमा चाहिँ उड्दिन्छ अरे क्या। साथीहरू फाइनल डान्स चाहिँ सर्ट भिडियोमा आउँछ है हाम्रो। ल सकेन, अब एक भरे सिकिसकेर मात्रै नाच्छु म। त हामीहरू एनबिएन स्टुडियो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि एउटा गीत गाइदिनु ल।
गाउनै पर्ने हो।
गाइदिनु न, तर मेरो चोइस भन्दा पनि त्यो गीत चाहिँ कस्तो होस् भन्दाखेरि सबैलाई मनपर्ने, अहिलेको नयाँ जेनेरेसनलाई मनपर्ने होस्, पुरानोलाई मनपर्ने होस् होइन, पुरानो पुरानै टाइपको गीत गाइदिनुहोस् न।
मलाई आउने भनेको एउटा गीत हो सत्यकला राईको, तिमी मसँग नबोल्ने अरे भन्ने। गाइदिउँ त?
उहाँ त एकदम राम्रो गायिका हो नि, मलाई मनपर्छ।
हो, उहाँ हो त, गाइदिउँ त?
ल गाइदिनु ल, ल गाइदिनु त,
स्वर त राम्रो छैन, त्यही पनि गाइदिएँ नि त मैले।
गाइदिनु न, गाइदिनु।
तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाएँ म तिमीले पठाएको, तिमीले पठाएको। तिमी त त्यसरी नै सक्छौ होला, माया कसरी बाँच्नु म, माया कसरी हाँस्नु म। सानो सानो कुरा पनि तिमीलाई भन्थे, एकछिन टाढा हुनु पर्दा आँखा छोपिरुन्थे। तिमी मसँग नबोल्ने अरे, माया कसरी बाँच्नु म, माया कसरी हाँस्नु म। हस्, धन्यवाद।
धन्यवाद, एकदम मिठो स्वरमा गीत गाइदिनु भयो, धन्यवाद त्यसको लागि।
वा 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 वा।
क्या छ तिम्रो बोली मुस्कानमा, वा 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 भन्दै न कान्छा।
हेरो भन्नु होला भन्नु।
खाजा खाने हो?
ल खाजा चाहिँ मिज्यू हाम्रो यस्तो छ है।
लु रम्बा चाउचाउ अन्त त पाउनै छाडेछ,
खाजा कसलाई मनपर्छ साथीहरू यस्तो
धरानतिर पाइँदैन रे नि मिजु यो।
हो नि। धरानतिर
हजुर,
महँगो पनि त भइसकेको छ नि, यो भइ सुरु हुन थालेको छ नि।
25 पर्दो रहेछ है अहिले, अरूलाई 20।
अरूलाई 20मा, रम्बा चाउचाउलाई 25मा। मन त कस्तो कस्तो थियो नि मिज्यू नि आज खाजा के के खाउँ भन्ने थियो नि, तर सबै साथीहरू हाम्रो त सल्लाह पनि सबै लथालिङ्ग भयो।
हो त,
तर पनि केही छैन, खानुमा त ठुलो कुरा होइन नि, होइन?
हो त, घुम्न डुल्न रमाइलो गर्न।
कहिलेकाहीँ यस्तो लाग्दो रहेछ मिज्यू, प्राकृतिकहरूसँग पनि रमाउनु मन लाग्दो रहेछ।
हो त, मलाई त प्रकृतिको पाखा र आमाको काख उस्तै उस्तै लाग्छ।
वा वा वा, फेरि भन्नु भने एकचोटि उता हेरेर।
मलाई त प्रकृतिको पाखा र आमाको काख उस्तै उस्तै लाग्छ।
त्यसो भए आज हामी त आमाको काखमा छौँ है, हो नि?
हो नि, हो नि, किनभने प्रकृतिको पाखा पनि सुन्दर हुन्छ, आमाको काख पनि न्यानो हुन्छ।
हो नि। यो संसारमा आमा जति सुन्दर को होला र, होइन?
हो त, हो नि, कोही छैन, कोही छैन संसारमा।
हो कि नै भन्नु त?
साथीहरू कमेन्ट गर्नु होला है त, आमाभन्दा सुन्दर यो संसारमा को छ र? हामी नरेन्द्र नरेन्द्र दुईजना भएपछि त यस्तो शब्दहरू त कहाँ कहाँबाट आउँछन्। ल अब जाऊँ पनि है मिजु, खाँदै खाँदै जाउँ।
हजुर अब झर्नुपर्छ, बेला पनि हुन लाग्यो।
किनभने साथीहरू तिर्खा लाग्छ कि पानी छैन, अनि तलतिर पानी खाँदै जाने पर्यो है।
हो नि। हजुर
साथीहरू हेर्नु गुराँसको फुल मेरो भाइले चाहिँ मन परेर टिप्दैछ, तपाईँहरूलाई पनि मनपर्छ होला नि होइन गुराँसको फुल? कस्तो राम्रो है मिजु।
हो नि,
आहा कान्छा लड्छ है।
यहीँबाट टिप्न सक्ने रहेछ त।
भोलि राम्रो
कतिवटा टिप्दिउँ मिजु?
हजुर टिप्नु न दुईवटा जति।
कतिवटा? दुईवटा भयो है।
अँ ल हजुर। साथीहरू अब हामी चाहिँ घरतिर लाग्यौँ है, एकछिन रमाइलो गरियो। अनि अब अलिकति सोचेको जस्तो रमाइलो गर्न सकिएन, किन भन्दाखेरि हाम्रो प्रकाश सर आउनु भएन, अलिक प्रकाश सर बिजी हुनुभएछ। अनि अलिकति हामीले है मिज्यू सोचेको जस्तो भएन है, अलिकति प्रकाश सर आउनुभएको भने झनै रमाइलो हुन्थ्यो, अनि
हो त। हजुर हो नि, अब उहाँ आफ्नै व्यस्तताले आउनु भएन।
आउन सक्नु भएन, अनि त्यही पनि ठिकै छ।
हजुर
अनि अब हल्का रमाइलो गरेर अब हामी चाहिँ घरतिर लाग्यौँ। बाटो हाम्रो यस्तो छ साथीहरू, यो जङ्गलै जङ्गल बिचबाट जानुपर्छ हामी चाहिँ। प्रकाश सर तपाईँलाई धेरै मिस गऱ्यौँ। अनमोल केही भन न,
नभन्ने
कस्तो भयो आजको यात्रा?
रमाइलो।
के खानुभयो खाजा?
चाउ
कतिवटा?
एउटा
मिठो कि नमिठो भयो?
मिठो भयो।
ल ठिक छ मिज्यू। अब खानु नै ठुलो कुरा होइन नि, होइन?
हजुर हो त, प्रकृतिको यो हराभरा वन जङ्गलको सुन्दर अक्सिजन खाँदा नै अगाइन्छ यहाँ त।
हो त। ल है साथीहरू, अब आज चाहिँ हामी यसो हल्का रमाइलो गरियो है मिज्यू।
हो त,
अब त्यही हो, मान्छेको अब सोचेको जस्तो त सबैको कहाँ हुन्छ र, तर ठिकै रमाइलो भयो। अझै प्रकाश सर भइदिएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो होइन।
हो नि।
अनि प्रकाश सरलाई धेरै मिस गऱ्यौँ, उहाँ आफ्नो व्यस्तता झन्डै बाध्यता भन्ने व्यस्तताले गर्दा उहाँ अलिक आउन सक्नु भएन, त्यही पनि ठिकै छ, हामी अलिक रमाइलो गऱ्यौँ।
हजुर हजुर,
अब त्यही हो, अब हाम्रो भिडियोलाई यही अन्तिम गर्छौँ। यो भिडियोलाई पनि सदाको जस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि
लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो मिज्यूको च्यानललाई।
गरिदिनु होला होइन। हजुर त्यही हो।
हस् त, bye bye,
ल bye bye, love you गरिदिनु न कस्तो मिज्यू, love you यस्तो, love you.
love you all.